बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तयार। बाइलाइन, म रामकुमार। शैक्षिक योग्यताका प्रमाणपत्र सिरानी हालेर अवसरका लागि चाहार्दा चाहार्दै थकित अनुहार अन्तत पुग्छ विदेश। काठमाडौँसम्म आउन एउटा दलाल समूहले सहयोग गर्छ। यहाँ आवश्यक कागजात, प्रमाणपत्र सबै नक्कली डकुमेन्ट बनाउने अर्को समूह हुन्छ। वैदेशिक रोजगारीका लागि कम्पनीहरूले गौडा गौडामा दलाल नियुक्त गरेका हुन्छन्। मान्छे ठगिँदै ठगिँदै विदेश जाने सपनामा मौन बस्छ। अन्याय परेको भन्न पनि सक्दैन भने विदेश जान सक्दैन, पाउँदैन। हो, जनताका छोराछोरीलाई विदेश पठाएका भरमा धनी समाजसेवी मात्र होइन, उस्तै परे राजनीतिमा हात हाल्ने म्यानपावर कम्पनीका मालिकहरू कम छैनन् मुलुकमा। तर पछिल्लो एक वर्षदेखि जनताका छोराछोरीलाई फर्जी डकुमेन्ट, फर्जी कामदार बनाएर सक्कली लुट मचाइरहेका म्यानपावर कम्पनीहरूले ठगी गरे पनि छुट पाइरहेको अवस्थामा एक वर्षअघि श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले भनेका थिए, काम नै गर्ने भए तयार रहनु, मर्जर पनि हुन सक्छन् म्यानपावर कम्पनीहरू। नभन्दै एक वर्षपछि म्यानपावरलाई व्यवस्थित बनाउने काममा सफलता पाएका छन् मन्त्रीले। अब म्यानपावर कम्पनीको बदमासी रोकिने अपेक्षा छ। वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन म्यानपावर कम्पनीको अनुगमन र नियमन अत्यावश्यक थियो। मर्जर नीति लागू गरेर कार्यान्वयन थालिएपछि 1500 को सङ्ख्यामा रहेको म्यानपावर कम्पनी घटेर अहिले 800 र पछि 250मा सीमित हुने अनुमान छ। 2075 जेठमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले म्यानपावर कम्पनीलाई मर्जर नीति ल्याउने घोषणा गरेका थिए। वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउने उद्देश्यले म्यानपावर कम्पनीलाई जवाबदेही बनाउन मन्त्री विष्टले मर्जर नीति ल्याउने घोषणा गरेका हुन्। मर्जर प्रक्रियामा जान तयार रहनु भन्ने मन्त्री विष्टको उर्दी कार्यान्वयन चरणमा छ। वैदेशिक रोजगारीलाई सुरक्षित र मर्यादित बनाउन म्यानपावर कम्पनीको अनुगमन र नियमन अत्यावश्यक थियो। मर्जर नीति लागू गरेर कार्यान्वयन थालिएपछि 1500 को सङ्ख्यामा रहेको म्यानपावर कम्पनी घटेर अहिले 800 र पछि 250मा सीमित हुने पक्कापक्की देखिन्छ।
वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित गर्ने अभिप्रायबाट वैदेशिक रोजगार ऐन र नियमावलीमा पछिल्लो पटक केही नयाँ व्यवस्थासहित संशोधन भएको छ। संशोधित व्यवस्था अनुसार चाहिँ वैदेशिक रोजगार विभागले कार्यान्वयन तहको काम गर्ने हुँदाखेरि अहिले चाहिँ वैदेशिक रोजगार व्यवसाय सञ्चालन गर्ने संस्थाहरू एक आपसमा गाभ्ने र गाभिने काम र नयाँ व्यवस्था अनुसारको चाहिँ बढेको ब्याङ्क ग्यारेन्टी र नगद धरौटी राख्ने काम धमाधम भइरहेछ।
सरकारले म्यानपावर कम्पनी कायम राख्न कम्पनी दर्ता बापत 1 करोड 50 लाख रुपैयाँ धरौटी रकम जम्मा गर्नुपर्ने नयाँ नीति लागू गरेको छ। त्यसैगरी रोजगारीका लागि श्रमिक विदेश पठाउन 50 लाख अतिरिक्त रकम धरौटी राख्नुपर्ने नियम लागू गरिएको छ। ठूलो रकम धरौटी बुझाउनु पर्ने भएपछि म्यानपावर कम्पनी बाध्य भएर मर्जरमा जाने स्थिति पैदा भएको छ। झोलामा म्यानपावर राखेर श्रमिकका रूपमा मानव तस्करी गर्ने म्यानपावर कम्पनी अब बन्द पनि हुन सक्छन्।
दर्ता भएका सङ्ख्या नै धेरै भए, यो अलि अव्यवस्थित भयो, यसलाई व्यवस्थित बनाउनुपर्छ भन्ने उद्देश्यले यो एक आपसमा गाभ्ने गाभिने विषय ऐन नियमबाट आएर हामीले यसलाई कार्यान्वयन गर्दैछौँ। त्यस कारणले अहिले नयाँ संस्था दर्ता हुन्छ भनेर विभागले चाहिँ सोचेको छैन। गाभ्ने गाभिने विषय सिद्धिसकेपछि नयाँ संस्थाहरू कति कायम हुन्छन् र भोलिका दिनमा व्यवसाय कसरी अगाडि बढ्छ त्यो सम्पूर्ण कुरालाई हेरेर अनि मन्त्रालय र विभागले त्यो विषय तय गर्छ।
मात्र 7 लाख रुपैयाँ धरौटी र 23 लाख रकमको बैंक ग्यारेन्टी राखेपछि म्यानपावर कम्पनी दर्ता हुने नियम भएकाले सहरै पछि म्यानपावर कम्पनी खुलेका थिए। तर अब धरौटी बुझाउन गाह्रो पर्न सक्नेछ। जो कोहीले यति ठूलो परिमाणको रकम धरौटी राख्न सक्दैनन्। 2 करोड रकम धरौटी राखेर वैदेशिक रोजगारीमा श्रमिक पठाउँदा ठगी गर्ने र मानव बेचबिखन गर्ने सम्भावना पनि कम हुन्छ। ठगी गर्ने वा सेवा शर्त बमोजिमको काम र दाम नदिने कम्पनीको धरौटी जफत गरी क्षतिपूर्ति दिलाउन भराउन सरकारका लागि सजिलो हुने भएको छ।
व्यवसायीहरूलाई त धेरै घाटै घाटा छ, किनभने अब यसले त के फाइदा हुनु थियो व्यवसायलाई, त्यत्रो करोडौँ रुपियाँ चाहिँ पेन्डिङ भएर बसेको छ। आज त्यसको युटिलाइज छैन, प्रोडक्टिभिटीमा लाउने चाहिँ कुनै अब आधार भएन, त्यहाँबाट इन्ट्रेस्ट आउने आधार भएन, त्यसले चाहिँ फाइदा भन्न सकिँदैन। किनभने अब देशले पनि कानुन कडा बनाउने हो, जसले चाहिँ अन्याय गर्छ, जसले चाहिँ अपराध गर्छ त्यसलाई कारवाही गर्ने हो। अब यो पैसा धेरै करोड अरब राखेर चाहिँ अपराध हुँदैन भनेर चाहिँ भन्न सकिँदैन।
सरकारले लागू गरेको नयाँ नीतिले वैदेशिक रोजगार प्रणालीभित्रको ठगी धन्दा, मानव बेचबिखन र गैरकानुनी रूपमा श्रमिक विदेश पठाउने काम न्यून हुने अपेक्षा गरिएको छ। म्यानपावर कम्पनीहरू व्यावसायिक बन्नेछन्। वैदेशिक रोजगारीमा देखिएको बदमासी विकृति रोक्न गरिएको यो प्रयासको नतिजा कस्तो आउँछ? सरकारले सोचे जस्तै होला नहोला? थप चर्चा अघि विश्राम। वैदेशिक रोजगार विभागमा म्यानपावर कम्पनीहरूले धरौटी र बैंक ग्यारेन्टी धमाधम बुझाइरहेका छन्। भदौ 18 गते बुधबार मध्याह्नसम्ममा 750 म्यानपावर कम्पनीले बैंक ग्यारेन्टी बुझाएका छन्। समय सीमामा 800 भन्दा बढी बैंक ग्यारेन्टी र बैंक स्टेटमेन्ट बुझाउने अनुमान गरिएको छ।
वैदेशिक रोजगार व्यवसायलाई व्यवस्थित गर्न सरकारले श्रम ऐन नै संशोधन गर्यो। नयाँ ऐनमै मेनपावर कम्पनी मर्जर गरिने र धरौटी रकम वृद्धि गर्ने व्यवस्था गरियो। संशोधित नयाँ ऐन अनुसार मेनपावर कम्पनी गाभ्ने र गाभिने प्रक्रिया सुरु भएको छ।
1240वटा एक्टिभ थिए। विभागमा इजाजत पत्र प्राप्त गरेका त 1527वटा संस्था हुन् सुरुमा, त्यस पछाडि 209वटा संस्थाहरू खारेज भइसकेका छन्। केही संस्थाहरूले नवीकरण गरे पनि कारोबार नगरेको हुँदाखेरि इनएक्टिभ देखिन्छन् र गत सालको तथ्याङ्क हेर्ने हो भने 1240वटा संस्थाहरू चाहिँ सक्रिय थिए। विदेशमा कामदार पठाउने संस्थाहरूको सङ्ख्या त्यसमा केही कम छ,
वृद्धि गरिएको धरौटी वा तोकिए अनुसारको बैंक ग्यारेन्टी बुझाउने अन्तिम मिति 2076 भदौ 18 गते हो। वैदेशिक रोजगार विभागमा मेनपावर कम्पनीहरूले धरौटी र बैंक ग्यारेन्टी धमाधम बुझाइरहेका छन्। 2076 भदौ 18 गते बुधबार मध्याह्नसम्ममा 750 मेनपावर कम्पनीले बैंक ग्यारेन्टी बुझाएका छन्। समय सीमामा 800 भन्दा बढीले बैंक ग्यारेन्टी र बैंक स्टेटमेन्ट बुझाउने अनुमान गरिएको छ। भदौ 17 गतेसम्म 298 मेनपावर कम्पनी गाभिएर 125 कायम भएका छन्। मर्जर भएर आउने मेनपावर कम्पनीलाई इजाजत पत्र दिँदा लाग्ने दस्तुरमा 20,000 रुपियाँ छुट दिने व्यवस्था गरिएको छ।
जसको आज भदौ 18 गते अन्तिम दिन हो। ऐन लागू भएको मितिले 6 महिनाभित्रमा यो गरिसक्नुपर्ने भन्ने व्यवस्था ऐनमा उल्लेख भएको हुँदा आज यो अन्तिम दिन हो। त्यसकारणले यो व्यवस्था अनुसार चाहिँ हिजो 17 गतेसम्म 289वटा संस्थाहरू एक आपसमा गाभिएर 125वटा संस्था कायम हुन आएका छन् भने 750वटा संस्थाहरूले चाहिँ बैंक ग्यारेन्टी राखेका छन्। यसको अर्थ के हो भने हिजोको हाम्रो तथ्याङ्कलाई हेर्ने हो भने 750वटा संस्थाहरू चाहिँ अब नयाँ प्रक्रियामा कायम हुने देखिएको छ। त्यो भनेको चाहिँ मर्जर भएर आउने समेतको सङ्ख्या हो। ब्याङ्क ग्यारेन्टी राखिसकेपछि हामीले चाहिँ नगद धरोटी पनि उहाँहरूले राख्नुहुन्छ भन्ने अनुमान गर्छौँ। त्यस कारणले ठ्याक्कै एक आपसमा गाभ्ने गाभिनेको सङ्ख्या कति भन्दाखेरि अहिलेसम्म 289वटा संस्थाहरू मिसिएर 125वटा कायम भएको छ भने हिजोसम्मको तथ्याङ्कले चाहिँ 750वटा संस्थाहरूले ब्याङ्क ग्यारेन्टी राखेको चाहिँ हामीसँग तथ्याङ्क छ।
गत वर्षसम्मको तथ्याङ्क हेर्दा नेपालमा 1527 मेनपावर कम्पनीले वैदेशिक रोजगारीमा श्रमिक पठाउने उद्देश्यका साथ इजाजत प्राप्त गरेका थिए। तीमध्ये 209 मेनपावर कम्पनी नवीकरण नगर्दा खारेज भए। गत वर्षसम्म 1240 मेनपावर कम्पनी सक्रिय थिए।
125वटा मर्ज भए, 289वटा संस्था मिलेर 125वटा कायम भए। 750ले त ब्याङ्क ग्यारेन्टी बुझाइ नै सके। 800को हेराफेरीमा संस्थाहरू कायम होलान् जस्तो अनुमान गरेका छौँ हामीले। मर्जको व्यवस्था त पहिला थिएन। अब संस्था दर्ता गर्ने तर संस्थालाई जुन उद्देश्यबाट दर्ता गरेको त्यसअनुसार अगाडि नबढाएपछि, नवीकरण समयमा नगरेपछि र केही संस्थाहरूको हकमा सञ्चालक सेयरधनी आफैले संस्था रद्द गरी पाऊँ भनेर आइसकेपछि विभागले चाहिँ त्यस्ता प्रक्रिया नपुगेका संस्थाहरूलाई रद्द गर्छ। कानुन त त्यो प्रक्रिया अनुसार रद्द भएको कारणले गर्दाखेरि चाहिँ सबै संस्थाहरू सक्रिय छैनन्, देखिएनन्। त्यो कारणले सङ्ख्या क्रमशः वर्षपछि घट्दै जान्छ।
कतिपय मेनपावर कम्पनीले झोलाबाटै कम्पनी सञ्चालन गरेको र विदेश पठाउने नाममा युवालाई ठग्ने क्रम अत्याधिक वृद्धि भएपछि श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रीले नियमन गर्ने नयाँ नीति ल्याउने घोषणा गरेका थिए। धरौटी रकम कम हुँदा मेनपावर कम्पनी सजिलै दर्ता, ठगी हुँदा उम्कने र अन्त्यमा लाइसेन्स बिक्री गरेर कारवाहीबाट जोगिने घटना पनि प्रकाशमा आएको थियो। नाङ्ले पसल थापे जस्तो मेनपावर कम्पनी खोल्ने र सञ्चालन गर्ने दिन समाप्त भएको छ।
भदौ 17 गतेसम्म 298 म्यानपावर कम्पनी गाभिएर 125 कायम भएका छन्। मर्जर भएर आउने म्यानपावर कम्पनीलाई इजाजत पत्र दिँदा लाग्ने दस्तुरमा 20,000 रुपैयाँ छुट दिने व्यवस्था गरिएको छ। थप चर्चा अघि विश्राम। जसको पसिनाले मुलुकको अर्थतन्त्र धानिएको छ तिनै युवालाई ठग्न म्यानपावर कम्पनी ढडिया थापेर काठमाडौँ लगायत देशका विभिन्न सहरमा बसेका छन्। सुन्दर भविष्यको सपना बोकेर साउका हातमा घर घडेरीको पूर्जा बुझाएर विदेश जान राहदानी बनाउँछन्। सरकारले तोकेभन्दा 10 गुणा बढी रकम म्यानपावर कम्पनीलाई बुझाएर विदेश जान्छन्।
कुल बजेटको झण्डै आधा अर्थात् 7 खर्ब वार्षिक रेमिट्यान्स भित्रिने वैदेशिक रोजगारीले नै देशको अर्थतन्त्र धानेको छ भन्दा अतिशयोक्ति नहोला। मुलुकको युवा भएका अधिकांश नागरिक वैदेशिक रोजगारीमा छन्। राष्ट्रिय अर्थतन्त्र चलायमान र दह्रो बनाउन विदेशी भूमिमा पसिना बगाउने युवा नागरिकको ठूलो भूमिका छ। यद्यपि स्वदेशमै रोजगारी प्रदान गर्ने दायित्व राज्यको हो। विदेशमा पसिना बगाएर ल्याएको रकमले अर्थतन्त्र धान्ने प्रक्रिया धेरै दिनसम्म लाभकारी नठहरिएला, तर वर्तमान अवस्थामा वैदेशिक रोजगारीमा गएका युवाको भूमिकाप्रति राज्य कृतज्ञ हुनुपर्छ।
सरकार एउटा व्यवसायको लागि एउटा फेसिलिटेटर बन्नु पर्थ्यो होइन। जुन ऐन परिमार्जन गर्न ल्यायो त्यो अलिकति समय लिएर अगाडि नै ल्याएको भएदेखि व्यवसायलाई यसले अलि सोच्न, कसरी मर्जर हुने, कसरी एकता हुने भन्ने खालको एउटा गहिरो सोचाइबाट पनि जानु पर्थ्यो। यो चाहिँ अन्तिम 0 आवरमा ल्याइदियो, साथीहरूलाई समय पनि थिएन। अब तपाईँले थाहा पाइहाल्नुभयो, एक दिनमा मर्जरको प्रक्रिया सकेको छ, त्यही दिनमा ब्याङ्क ग्यारेन्टी गर्नुपर्ने छ, त्यही दिनमा राष्ट्र ब्याङ्कमा गएर चाहिँ धरौटी जम्मा गरेर ल्याउनु पर्नेछ। अफिस बाँच्छ कि बाँच्दैन भन्ने खालको एकदम दुविधामै थियो। तपाईँको आजको अन्तिम डेटसम्म मलाई लाग्छ सम्भवतः केही साथीहरूको अहिलेसम्म पनि सकेको छैन। त्यसैले सरकारले जो ऐन नीति ल्यायो व्यवसायको लागि त सिधा हेर्दा पनि यो अहिलेको अवस्थामा चाहिँ व्यवसायलाई निकै नै घाटा नै हो यो।
जसको पसिनाले मुलुकको अर्थतन्त्र धानिएको छ तिनै युवालाई ठग्न म्यानपावर कम्पनी ढडिया थापेर काठमाडौँ लगायत देशका विभिन्न शहरमा बसेका हुन्छन्। सुन्दर भविष्यको आशा बोकेर साहुका हातमा घर घडेरीको पूर्जा बुझाएर विदेश जान राहदानी बनाउँछन्। सरकारले तोके भन्दा 10 गुणा बढी रकम म्यानपावर कम्पनीलाई बुझाएर विदेश जान्छन्। तर विदेश पुगेर सम्झौता अनुसार न काम दिइन्छ न दाम। कतिपय युवा खाने र सुत्ने सुविधाबाट पनि वञ्चित हुन्छन्। यातना शिविरमा राखेर कुटपिट सहित काम लगाउने स्थानमा पर्छन्। अनेक प्रलोभन देखाएर गैरकानूनी तरिकाले विदेश पुर्याउने र उतै अलन्तार पारेर छाड्ने म्यानपावर कम्पनीको आवरणमा मानव तस्करी गर्ने कार्य अझै जारी छ। यिनै विषम र विकृत परिस्थितिलाई नियन्त्रण र नियमन गर्न सरकारले नयाँ व्यवस्था लागू गरेको छ। म्यानपावरको नाममा धराप थापेर बस्ने म्यानपावर कम्पनीलाई सरकारले नियमनको घेरामा पारेको छ। मानव तस्करी र ठगी गर्ने कम्पनीलाई सरकारले पनि ढडिया देखाएको छ। मानव तस्करी वा ठगी गरिएको ठहरिए धरौटी रकमबाट क्षतिपूर्ति भरिभराउ गराउन अब सरकारलाई समस्या पर्ने छैन। बग्रिल्ती खुल्ने म्यानपावर कम्पनी पनि अब सीमाभित्र बाँधिनेछन्।
संख्या घट्नेछ र अनुगमन पनि सहज हुनेछ।
7 खर्ब रुपैयाँ रेमिट्यान्स भित्रन्छ। त्यही पैसाले आम नेपालीको मुखमा माड लागेको छ। म्यानपावर कम्पनीहरू मालिक मात्र भएका छैनन्, समाजसेवी राजनीतिज्ञ बनाउने काममा जनताका छोराछोरीको घर घडेरी पसिना जवानी लगानी भएको छ। विदेश जाने काममा सरकारले थोरै पैसा तोके पनि म्यानपावर कम्पनीहरूले दलाल लगाएर रकम लुटेका थिए। उनीहरू ठगी मात्र गर्दैनथिए, कारबाहीबाट उम्कन कम्पनी बेचिदिन्थे। धरौटी रकम कम भएकाले पीडितले दाबी गरेको रकम भराउन पनि समस्या थियो। यस्तो अवस्थामा म्यानपावर कम्पनीहरूलाई एक हिसाबले श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण विष्टले पाता कसेका छन्, गोर्खे लौरी लगाएर काबुमा लिएका छन् भन्दा फरक नपर्ला। तर यो सरकारको काम जताततै पैसाको दर मात्रै बढेको परिणाम भन्नेहरू पनि कम छैनन्। धरौटी रकम बढाइँदा यसको मार तिनै विदेश जाने युवामै पर्छ। राज्यले बढी धरौटी लिँदा विदेश जानेकै भागमा रकम बढाएर असुल गरियो भने सस्तोमा विदेश जाने कथा पनि अन्त्य पो हुन्छ कि? नियम खराब छैन, मात्र जरुरी छ नियमन अनुगमन। बदमासका अनेक दाउ हुन्छन्, कानुन बनाएर मात्र पुग्दैन, पालना भए नभएको पनि आगामी दिनमा देखिनेछ। म्यानपावर व्यवसायको सञ्जाल पनि चान्चुने त पक्कै छैन। आशा छ मन्त्रीज्यू यो पहाड फोरेर जनतालाई खुसी बनाउनुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.